प्लान्टको आफ्नै सर्भाइभल भन्ने चाहिँ यसरी हुन्छ है गाइस। अब तपाईँले हेर्नुहुन्छ सिमीको हेरौँ होइन। अब सिमी नखाएपछि यसरी बिस्तारै ड्राई हुन्छ। ड्राई भएपछि यहाँभित्रको गेडाहरू नै बिउ हुन् होइन। अब यो गेडा नै रोप्यो भने सिमी फल्छ होइन। तर यसको सर्भाइभल चाहिँ कसरी हुन्छ भने तपाईँले यहाँ हेर्नुहुन्छ होइन, आफू बाँध्नु त पऱ्यो, अनि सुक्छ सुक्छ हाँगा, अनि सुकिसकेपछि आफै प्वाट्ट फुट्छ कि यसरी यो छाला आफै प्वाट्ट फुट्छ। Then दुबैकोमा निकालेर अलि नजिकबाट हेरौँ। अब यसरी नै फुटिसकेपछि के गर्छ भने तपाईँको गेडाहरू छर्छ कि भुइँमा। हेर्नु होइन, दुइटा गेडाहरू छरेर राख्नु होइन। मैले अर्को ठाउँमा देखाएको थिएँ, टन्नै गेडाहरू छरेर थिएँ। अनि सर्भाइभल चाहिँ यहाँ हेर्नु न, अब गेडाहरू यसरी छरेपछि अब यो बिस्तारै बिस्तारै स्प्राउट हुँदै जान्छ होइन, गाडिँदै जान्छ, अनि बोट टन्नै रोपिन्छ क्या आफै। अनि यो चाहिँ हो उनीहरूको आफ्नै सर्भाइभलमा कसरी बाँच्ने भनेर कि। अब ह्युमनको सर्भाइभलले हामीले बाँचे जस्तो प्लान्टहरूको पनि आफ्नै हुन्छ नि मेकानिजम हुन्छ, अनि यसरी नै बाँच्दै जान्छ नै। अनि नेचरमा कसरी फर्स्ट आयो त भन्दाखेरि यस्तै हो साइकल। कस्तो लाग्यो गाइस?